तिमी अप्ठ्यारोमा भए पनि बाबु, म जहाँबाट पनि तिमीलाई लिन आउँछु। म तिम्रो लागि बहुत पीडामा दुखीमा।
सम्पूर्णमा नमस्कार, म मन्जिता केसी। आज आफ्नो जेठो छोरा सम्पर्कविहीन भएर उहाँ आमा चाहिँ हाम्रो अफिसमा आउनुभएको थियो। गीता थापा, बुटोल उपनगरपालिका 11बाट उहाँ आमा चाहिँ हाम्रो अफिसमा आउनुभएको थियो। आफ्नो जेठो सन्तान जो चाहिँ 18 वर्षको उमेरमा बुबासँग इन्डियामा काम गर्छु भनेर जानुभएको रहेछ। तर उहाँ काम गर्दा गर्दै बुबा चाहिँ उहीँ इन्डियामा बस्नुभयो, तर उहाँ चाहिँ घर फर्किन्छु भनेर आउनुभयो। तर बाटोमै कता बाटोबाटै उहाँ सम्पर्कविहीन हुनुभयो। आजका दिनसम्म उहाँ केहीको अत्तो पत्तो छैन। 22 महिना भयो। 22 महिनाबाट आफ्नो सन्तान सम्पर्कविहीन हुँदा आज उहाँ आमालाई कति पीडा भएको छ होला, हामी आफै महसुस पनि गर्न सक्छौँ। आफ्नो सन्तान आफ्नो साथमा नहुँदाखेरि आज त्यो आमाको दिन।